साथीहरू, अनमोल केसीको चलचित्र जेरी अन टपले बक्स अफिसमा धमाकेदार कलेक्सन गरेको छ र यो वर्षकै सर्वाधिक हिट फिल्म बन्न सफल भएको छ। चलचित्रले 11 करोड माथि कलेक्सन गरिसकेको छ। त्यसैगरी साथीहरू, परान फिल्मले पनि बक्स अफिसमा धमाकेदार आँधी तुफान आउने गरी कलेक्सन गर्दै आज बक्स अफिसमा 13औं दिन पार गर्दैछ भने मन बिनाको धन र जारी 2 ले आज बक्स अफिसमा 6 दिन पार गर्दैछन्। त्यसैले आजको यस भिडियोमा यी सबै नेपाली चलचित्रहरूको बक्स अफिस कलेक्सनको बारेमा चर्चा गर्नेछौँ। कुन चलचित्रले बक्स अफिसमा मार्दैछ त बाजी, त्यसै विषयमा चर्चा गर्नेछौँ। साथीहरू, हजुरहरू हाम्रो यस नयाँ नेपाली जानकारी युट्युब च्यानलमा नयाँ हुनुहुन्छ भने च्यानललाई सब्स्क्राइब गरिदिनुहोला। साथीहरू, सुयोग गुरुङको निर्देशनमा तयार भएको चलचित्र जेरी अन टपको मुख्य भूमिकामा अनमोल केसीसँगै आँचल शर्मा, जसिता गुरुङ, सुरक्षा पन्त, केदार घिमिरे, भुवन केसी, उषा खड्गी लगायतका कलाकारहरूको अभिनय रहेको छ। हेमराज विशीको कथा रहेको यस फिल्ममा कालीप्रसाद बास्कोटा, जयन्जे वाइबा, जोहन चामलिङ राई र ब्रिजेश श्रेष्ठको संगीत रहेको छ भने सगरमाथा आरोहण र यात्राको क्रममा हुने प्रेम कथामा आधारित सिनेमाको पटकथा तथा संवाद लेखन भने विश्वास तिमिल सेनाको छ। अनन्या फिल्म्सको ब्यानरमा सरोज नेउपानेको प्रस्तुतिमा रोबिन शेरचन, रामकृष्ण श्रेष्ठ र दीपक भण्डारीको लगानी रहेको छ। साथीहरू, जेरी अन टपले भने बक्स अफिसमा धमाकेदार कलेक्सन गर्न सफल भएको छ। मेगा स्टार अनमोल केसीले आफ्नो स्टारडम यस फिल्म जेरी अन टपबाट देखाएका छन्। उनका हेटर्सहरूको अहिले मुख बन्द भएको छ भन्दा फरक नपर्ला। अनमोल केसीले एक्टिङ गर्न जान्दैन, उसलाई एक्टिङ गर्न आउँदैन भन्ने हेटर्सहरूको मुख बन्द गरिदिएका छन्। त्यसै गरी अनमोल केसी भुवन केसीकै नाममा फिल्म इन्डस्ट्रीमा आएको र भुवन केसीकै नामले चलिरहेको भन्ने आरोप लाग्ने गर्थ्यो। तर अहिले भने अनमोल केसीले यस फिल्म जेरी अन टपबाट आफ्नो स्टारडम पुष्टि गरेका छन्। अहिले मेगा स्टार अनमोल केसीले देखाएका छन् उनी आफ्नै दमले फिल्म इन्डस्ट्रीमा चलिरहेको भनेर। साथीहरू, अहिले जेरी अन टप चलचित्रले यो साल 2082 कै सर्वाधिक धेरै कमाई गर्न सफल भएको छ। साथीहरू, यस फिल्म जेरी अन टपको बक्स अफिस कलेक्सनको कुरा गर्ने हो भने चलचित्रले हिजो 26औं दिन पार गर्दासम्म 11 करोड 82 लाख हाराहारी कलेक्सन गरेको अनुमान गरिएको छ। आज भने चलचित्रको 27औं दिन चलिरहेको छ। आज बिहान मर्निङको सोमा करिब 15 देखि 20% को अकुपेन्सी देखिएको थियो भने दिउँसोमा यस चलचित्रको अकुपेन्सी करिब 25 देखि 30% को देखिएको थियो। यसै गरी इभिनिङ र नाइटमा भने यस चलचित्रको अकुपेन्सी 40 देखि 50% को रहन सक्ने देखिएको छ। आज 27औं दिनको दिन चलचित्र जेरी अन टपले 2 देखि 3 लाख हाराहारी कलेक्सन गर्न सक्ने देखिएको छ। अब कुरा गरौँ साथीहरू मन बिनाको धन फिल्मको बक्स अफिस कलेक्सनको बारेमा। टंक बुढाथोकीको लेखन, निर्देशन र संगीत रहेको फिल्ममा अशोक दर्जी, एआर बुढाथोकी, निता ढुङ्गाना, रमेश विश्वकर्मा, सरोज खनाल, भोलाराज सापकोटा, सन्तोष पन्त, रमा थपलिया, रविन्द्र झा, प्रियंका झा लगायतका थुप्रै कलाकारहरूको अभिनय रहेको छ। यस फिल्म मन बिनाको धनलाई दर्शकहरूले अत्याधिक धेरै रुचाए तापनि अहिले 3-4 वटा नेपाली फिल्महरू प्रदर्शनरत रहेको कारणले सो भने निकै कम पाएको छ। यस फिल्म मन बिनाको धनको बक्स अफिस कलेक्सनको कुरा गर्ने हो भने हिजो 5 दिन पार गर्दासम्म चलचित्रले करिब 80 देखि 85 लाख हाराहारी कलेक्सन गरेको अनुमान गरिएको छ। आज भने चलचित्रको छैठौं दिन चलिरहेको छ। आज बिहान मर्निङको समय करिब 10 देखि 15% को अकुपेन्सी देखिएको थियो भने कतिपय हलहरूमा 15 देखि 20% को देखिएको थियो। यसै गरी दिउँसोमा यस चलचित्रको अकुपेन्सी करिब 20 देखि 25% को रहन सक्ने देखिएको छ। इभिनिङ र नाइटमा भने चलचित्रको अकुपेन्सी करिब 30 देखि 50% को रहन सक्ने देखिन्छ। त्यसैले साथीहरू, आज छैठौं दिनको दिन चलचित्र मन बिनाको धनले करिब 8 देखि 10 लाख हाराहारी कलेक्सन गर्ने देखिएको छ। अब कुरा गरौँ साथीहरू जारी 2 फिल्मको बक्स अफिस कलेक्सनको बारेमा। बाँसुरी फिल्म्सको ब्यानरमा निर्माण भएको सिनेमा जारी 2 को कथा र निर्देशन भने उपेन्द्र सुब्बाले गर्नुभएको छ। फिल्मको प्रोड्युसरमा भने रामबाबु गुरुङ, मधु मिजार र जीवन गुरुङ रहेका छन्।
यस फिल्म जारी 2 को मुख्य भूमिकामा भने दयाहाङ राई, मेरुना मगर, रिचा शर्मा, विजय बराल, बुद्धि तामाङ, पुष्कर गुरुङ, प्रेम सुब्बा, विष्णु मोक्तान लगायतका कलाकारहरूको अभिनय रहेको छ। साथीहरू, अहिले जारी 2 सङ अफ चाङबुङले पनि बक्स अफिसमा राम्रो व्यापार गरिरहेको छ। देशभरि नै यस फिल्मले राम्रो व्यापार गरिरहेको छ। सिनेमाले पूर्वी नेपालका हलहरूमा आक्रामक व्यापार गरेको छ। चलचित्रले बक्स अफिसमा राम्रो व्यापार गरिरहँदा यो सिनेमाको निर्देशक उपेन्द्र सुब्बा, अभिनेत्री मेरुना मगर दर्शक साक्षात्कार गर्न पूर्वी नेपाल हलमा पुगेका छन्। मंगलबार र हिजो बुधबार झापाको दमक बिर्तामोडमा, त्यसै गरी सुनसरीको धरान, इटहरीका विभिन्न हलहरूमा पुगेर दर्शकहरू भेटेका छन्। साथीहरू, यस फिल्म जारी 2 को बक्स अफिस कलेक्सनको कुरा गर्ने हो भने पहिलो दिन 1 करोड 18 लाख रुपैयाँ कलेक्सन गरेको चलचित्रले 2 दिन पार गर्दासम्म भने 2 करोड 70 लाख कलेक्सन गरेको थियो। त्यसै गरी साथीहरू, हिजो पाँचौं दिन पार गर्दासम्म चलचित्र जारी 2 ले 3 करोड 30 लाख हाराहारी कलेक्सन गरिसकेको छ। आज भने चलचित्रको छैठौं दिन चलिरहेको छ। आज बिहान मर्निङको समय करिब 15 देखि 20% को अकुपेन्सी देखिएको थियो भने कतिपय हलहरू बिहानैबाट हाउसफुल देखिएका थिए। यसै गरी दिउँसोमा भने यस चलचित्रको अकुपेन्सी करिब 30 देखि 40% को देखिएको छ। इभिनिङ र नाइटमा भने चलचित्रको अकुपेन्सी 50 देखि 70% को रहन सक्ने देखिएको छ। आज छैठौं दिनको दिन चलचित्र जारी 2 ले करिब 30 देखि 35 लाख हाराहारी कलेक्सन गर्ने अनुमान गरिएको छ। अब कुरा गरौं साथीहरू परान फिल्मको बक्स अफिस कलेक्सनको बारेमा। दीपक प्रसाद आचार्यको निर्देशनमा तयार भएको सिनेमाको प्रोड्युसरमा भने रञ्जित आचार्य र शेखर गोल्छा रहेका छन्। यस फिल्मको शीर्ष भूमिकामा भने निर्विक्रम शाह, मदन कृष्ण श्रेष्ठ, पूजा चन्द, केके अधिकारी, प्रवीण खतिवडा, महेश त्रिपाठी, अञ्जना बराइली, बुद्धि तामाङ लगायतका कलाकारहरूको अभिनय रहेको छ। साथीहरू, सुरुवाती दिनमा एकदमै कमजोर व्यापार गरेको चलचित्र परानले बिस्तारै दर्शकहरूबाट पोजिटिभ वर्ड अफ माउथ पाएको थियो भने त्यसपछि चलचित्र परानले बक्स अफिसमा राम्रो व्यापार गरिरह्यो। चलचित्र परानले अहिले पनि बक्स अफिसमा राम्रो व्यापार गरिरहेको छ। यस फिल्म परानको बक्स अफिस कलेक्सनको कुरा गर्ने हो भने 10 दिनमा चलचित्रले 4 करोड 5 लाख हाराहारी कलेक्सन गर्न सफल भएको थियो भने हिजो 12 दिन पार गर्दासम्म चलचित्र परानले 4 करोड 50 लाख हाराहारी कलेक्सन गरिसकेको छ। आज चलचित्रको 13औं दिन चलिरहेको छ। आज बिहान मर्निङकै समय करिब 20 देखि 30% को अकुपेन्सी देखिएको थियो भने कतिपय हलहरू बिहानैबाट हाउसफुल देखिएका थिए। यसै गरी दिउँसोमा यस चलचित्रले 50 देखि 60% को अकुपेन्सी लिएको छ। इभिनिङ र नाइटमा भने चलचित्रले 80 देखि 100% को अकुपेन्सी लिन सक्ने देखिएको छ। साथीहरू, आज 13औं दिनको दिन चलचित्र परानले बक्स अफिसमा करिब 30 देखि 35 लाख हाराहारी कलेक्सन गर्ने देखिएको छ।